सुपरस्टार नायक पल शाहको धमाकेदार लभ स्टोरी फिल्म मायावीलाई हामीले हलमा गएर हेरेर आइसकेका छौँ है। हिजो यो चलचित्रलाई हेरेर आयौँ र आजको दिनमा हामीले तपाईँलाई रिभ्यू दिन गइरहेका छौँ। साँच्चै नै चलचित्र मायावी कस्तो छ, चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिन गइरहेका छौँ। त्यसै गरी चलचित्र मायावीले हिजो रिलिजको पहिलो दिनमा कति कमाउन सफल भयो र आज दोस्रो दिनमा कतिको धमाका मचाउन सफल होला त, यसै विषयमा हामीले दुधका दुध पानीका पानी भिडियोबाट बनाउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र मायावी हेरिसकेपछि एउटै शब्दमा भन्नुहोस्, तपाईँलाई कस्तो लाग्यो फिल्म?
सर यस्तो छ, यो चलचित्र मैले हेरेपछि मैले एक्सपेक्ट जुन गरेको थिएँ नि त्योभन्दा मैले धेरै बेटर पाएँ। यो चलचित्रलाई मैले एउटा वाक्यमा भन्नुपर्दा it's an emotional love story movie हो भनेर भन्न चाहन्छु सर।
अनि के सर, तपाईँ हलभित्र जाने बेलामा के छ त, त्यहाँ दर्शकहरूको उपस्थिति कस्तो थियो, एडभान्स बुकिङमा कस्तो थियो अवस्था, त्यहाँ उपस्थिति कस्तो थियो? किन भन्दा मान्छेहरूले यहाँ धेरै भन्ने गरेका छन् कि पल शाहको फिल्म जब हलमा लाग्छ on the spot ticket selling बढी हुन्छ, के त्यस्तो कुरा पत्याउनु भयो कि पत्याउनु भएन हलमा जाँदा, यसो भनिदिनुहोस् अब।
होइन सर, यो कुरा साँच्चै नै देखियो, किनभने अब on the spot ticket selling राम्रो भएको रहेछ। अब लगभग लगभग एडभान्स बुकिङ हेर्दाखेरि त्यति जबरजस्त देखिएको थिएन, अलिअलि त थियो होइन, तर जुन एउटा हुन्छ नि एउटा अब लाज शरणमहरूको चाहिँ लगभग 50-60% अकुपेन्सी देखिएको थियो हिजो हेर्न जाँदाखेरि होइन, एडभान्स बुकिङमै नि हलमा जाँदाखेरि पनि त्यस्तो देखिएको थियो होइन।
एडभान्स बुकिङमै होइन?
लाज शरणमको तुलनामा चाहिँ यता मायावीको त के होला र भन्ने चाहिँ एउटा देखिएको थियो। बक्स अफिसको जुन कलेक्सनको रिपोर्टलाई हामीले एनालाइसिस गर्दाखेरि जुन एडभान्स बुकिङलाई हेरिरहेका थियौँ त्यसलाई चाहिँ त्यसमा चाहिँ हामीले त्यस्तो देखेका थियौँ। तर जब फिल्म हेर्न गयो नि हलमा गएपछि त म दङ्ग परेँ के, पल शाहका फ्यानहरू त अन the spot ticket किनेर आउँदो रहेछन् के, अन the spot ticket राम्रो बिक्री भएको रहेछ है।
हो,
त्यो कारणले गर्दा जब हलभित्र पसेँ नि त्यसपछि देखेँ लगभग लगभग 50देखि 60%को अकुपेन्सी देखिएको थियो चलचित्र मायावीको। हामी जाँदाखेरि एकदमै राम्रो अकुपेन्सी हो यो। रिलिजको पहिलो दिनमा यतिको अकुपेन्सी हुनु भनेको एकदमै राम्रो कुरा हो। जस दर्शकहरूले साथ सपोर्ट दिएका छन् यो चलचित्रलाई, भलै अलिकति सो कम दिए पनि सपोर्ट चाहिँ राम्रो मिलिरहेको छ दर्शकहरूबाट भन्ने कुरा चाहिँ प्रष्ट मात्रामा देखियो सर।
सही हो, सही हो। अनि के सर, अब चलचित्र मायावी हेर्न जाँदाखेरि परिवारसँग हेर्न जाँदा कस्तो होला? परिवारसँग हेर्न जाँदाखेरि केही त्यस्तो नराम्रो सिनहरू यताउता केही छ, त्यस्तो केही छ कि छैन, यसो भनिदिनुहोस् अब।
त्यस्तो केही पनि छैन सर, यो पुरै फ्यामिली मुभी हो। मायावी फिल्म पनि अब लभ स्टोरी भनेपछि अलिकति के के हुन्छ कि भन्ने लाग्ला तपाईँलाई, त्यस्तो केही पनि छैन। एकदमै pure organic Nepali love story movie हो। एकदमै केही पनि त्यस्तो केही नराम्रो कुरा छैन। पुरै फ्यामिलीसँग बसेर दाजुभाइ दिदीबहिनी होइन सबै सपरिवार गएर हेर्न सकिने खालको मुभी चाहिँ छ सर।
अनि दिवाकर भट्टराईमाथि जुन किसिमको तपाईँले विश्वास गर्नुभएको थियो नि, तपाईँले भन्नुहुन्थ्यो नि धमाकेदार हुन्छ भनेर, जुन किसिमको तपाईँले सोच्नुभएको थियो नि, त्यो किसिमको भेट्नुभयो कि भेट्नु भएन?
मैले भेटेँ सर, मजाले भेटेँ। चलचित्र त मैले एक्सपेक्टेसन गरेको भन्दा धेरै पाएँ कि, मैले अघि नै पनि भने एक्सपेक्ट मैले जुन गरेको थिएँ चलचित्रबाट त्योभन्दा मैले बढी पाएँ एकदमै। अब दिवाकर भट्टराईको जुन काम, उनको निर्देशन एकदमै मलाई बबाल लाग्यो। चलचित्रबाट मैले आशा गरेको चिज चाहिँ साँच्चै नै पाएको भन्न सकिन्छ सर।
अब हामी चर्चा गरौँ चलचित्रको राम्रो पक्षको बारेमा है।
Okay sir.
चलचित्रका राम्रा पक्षहरू के के छन्, एक एक गरेर केलाउनु सर। अब
यस्तो छ सर, चलचित्रभित्र एकदमै धेरै राम्रा पक्षहरू देखिएका छन् है। यो चलचित्रको राम्रो पक्षहरूलाई एक एक टाइटलमा चाहिँ म व्यक्त गर्न चाहन्छु। विशेष गरी मलाई यो चलचित्रभित्र एकदमै राम्रो लागेको भनेको यो चलचित्रभित्रको प्रेजेन्टेसन मलाई एकदमै राम्रो लाग्यो है। किनभने लभ स्टोरी फिल्मलाई प्रेजेन्ट गर्न सजिलो कुरा छैन, किनभने अब लभ स्टोरी अलिकति राम्रो तरिकाले प्रेजेन्ट गरिएन भने फेरि हाँसो उठ्छ, फेरि लभमा पनि हाँसो उठ्छ, त्यस्तो टाइपको हुन्छ होइन।
छैन।
अब रोमान्स अलिकति राम्रो गर्न नजान्ने व्यक्तिले गर्यो भने चाहिँ त्यो रोमान्स फेरि हाँसोको पात्र बन्न जान्छ कि, तर त्यस्तो भएन। यो चलचित्रभित्र चाहिँ एकदमै मर्मस्पर्शी तरिकाले जुन प्रेमको, गहिरो प्रेमको, साँचो प्रेमको एउटा उदाहरणीय कथा छ, त्यो कथालाई एकदमै राम्रो तरिकाले प्रस्तुत गरिएको छ। त्यो चाहिँ मलाई प्रेजेन्टेसन एकदमै मन पर्यो। विशेष गरी यो चलचित्रभित्रको प्रेजेन्टेसनमा कस्तो छ भने डाइनामिक छ कि अलिकति प्रेजेन्टेसन पनि। अब केवल केटाकेटीको लभ स्टोरीलाई मात्रै देखाइएको छैन, एउटा हुन्छ नि पिता र पुत्रको प्रेमलाई पनि देखाइएको छ होइन, आमा छोराको प्रेमलाई पनि देखाएको छ, हजुरआमा र नातिको प्रेमलाई पनि देखाइएको छ, त्यसै गरी साथीभाइ बिचको प्रेमलाई पनि देखाइएको छ। प्रेमको फरक फरक आयामहरूलाई चाहिँ व्यक्त गर्ने प्रयास गरेका छन् निर्देशकले र कलाकारहरूले। एकदमै राम्रो लाग्यो। जुन टाइटल छ नि मायावी, त्यो टाइटललाई चाहिँ एकदमै जस्टिफाई गरेको मैले पाएँ कि जस्तो नाम छ, जस्तो शीर्षक छ, त्यस्तै खालको एकदमै शीर्षक सुहाउँदो फिल्म चाहिँ पक्कै पनि पाइन्छ भनेर मैले चाहिँ भन्न सक्छु। किनभने प्रेजेन्टेसन त्यो अनुसारको दमदार प्रेजेन्टेसन छ। एउटा मलाई सबभन्दा मन परेको प्रेजेन्टेसन। त्यसपछि दोस्रो मलाई मन परेको भनेको चलचित्रभित्र कलाकारहरूको अभिनय पनि जबरजस्त छ। अब पल शाहको पनि अब हुन त पल शाह रोमान्समा एकदमै राम्रो अभिनय गर्न सक्ने कलाकार हुन् होइन, त्यो कुरा आज अर्को पटक प्रमाणित भएको छ।
हो।
योभन्दा पहिला पहिलाको बरु रोमान्समा, लभ स्टोरीमा अलिक कता कता कुनै कुनै ठाउँमा चाहिँ नमिलेको हो कि टाइपको फिल आउँथ्यो पल शाहको अभिनयमा पनि होइन। पहिला पहिलाको लभ स्टोरी फिल्महरू मैले हेर्दाखेरि चाहिँ पल शाहमा पनि अझै केही कमी छ है, कस्तो मजा आएन भन्ने टाइपको पाउँथेँ। तर मायावीमा पल शाहले जुन काम गरेका छन् नि, जुन एउटा प्रेमिल एउटा यो युवाको एउटा कथा उनले प्ले गरेका छन् नि, मायामा डुब्ने होइन, साँचो प्रेम गर्ने एउटा जुन युवाको कथा उनले प्ले गरेका छन् नि, त्यो चाहिँ मलाई एकदमै एकदम मन पऱ्यो कि उनले एकदमै डुबेर गरेका छन्, पात्रभित्र पसेर त्यसलाई आफ्नो जीवनमै उतारेर चाहिँ उनले त्यसलाई चाहिँ जीवन्तता प्रदान गरेका छन् कि पात्रभित्र। उनको अभिनयमा त्यस्तो चाहिँ एकदम जीवन्तपना देखिन्छ। एकदम मन पऱ्यो मलाई पल शाहको अभिनय। त्यसै गरी दीपिका प्रसाईको अभिनय पनि एकदमै राम्रो छ। उनले रिसाउँदाखेरि, हाँस्दाखेरि होइन, एउटा मायामा डुबेको बेलाको एक्सप्रेसन्सहरू होइन, त्यसै गरी रुँदाखेरिको एक्सप्रेसन्सहरू सबै कुरा चाहिँ एकदमै पर्फेक्ट देखिएको छ। राम्रो अभिनय गरेकी छिन् दीपिका प्रसाईको पनि म एकदमै लगभग लगभग फ्यान भएँ कि यो चलचित्र हेरेपछि। एकदमै राम्रो डाइनामिक्सहरू उनले देखाएकी छिन् आफ्नो अभिनयमा। त्यसपछि अन्य कलाकारहरू अब विशेष गरी यता कमेडीमा चाहिँ अलिकति देखिएका छन् होइन, पल शाहको पिताको रूपमा राजाराम पौडेल होइन, उनले पनि राम्रो अभिनय गरेका छन्। हुन त उनी वरिष्ठ कलाकार हुन्, अब नराम्रो अभिनय त उनले गर्दै गर्दैनन्, राम्रो अभिनय गरेका छन्। यो चलचित्रभित्र हँसाउनको लागि उनले ठुलो योगदान दिएका छन्, एकदमै हँसाउँछन् उनले, पेट मिची मिची हाँस्न पाइन्छ। उनको कारणले गर्दा फिल्म अझै बोर नहुने टाइपको, अझै बबाल चाहिँ मजा आउने टाइपको, एकदमै कति बेला फिल्म सक्यो थाहा नहुने टाइपको चाहिँ भयो चलचित्र। यता राजाराम पौडेलको अभिनयले गर्दा पनि एकदमै राम्रो लाग्यो मलाई राजाराम पौडेलको अभिनय पनि। त्यसै गरी अन्य कलाकारहरू प्रशान्त ताम्राकार, सुशील सिटौला, करिश्मा लगायतका सम्पूर्ण कलाकारहरूले टप नच अभिनय गरेका छन्। अभिनयमा त कहीँ कतै खोट लाउने ठाउँ छैन सर, एकदमै राम्रो अभिनय गरेका छन्। त्यसपछि अर्को मलाई एकदमै राम्रो लागेको पक्ष भनेको यो चलचित्रभित्रको क्लाइमेक्स के छ। स्टोरी पनि राम्रो छ, एकदमै बबाल छ स्टोरी। स्टोरीभित्र हरेक कुरालाई मिक्स गरिएको छ। मैले अघि पनि भने युवा युवतीको प्रेम, परिवारसँगको प्रेम, साथीभाइसँगको प्रेम होइन, अब एउटा चाहिँ प्रेमको फरक फरक परिभाषाहरू छ नि त, प्रेमको पनि धेरै आयामहरू छ नि त, त्यो सबै आयामहरूलाई समेट्न खोजिएको छ। मुख्य चाहिँ एउटा युवा र युवती बिचको प्रेम नै हो, तर सबै अरू अन्य आयामहरूलाई पनि समेट्न खोजिएको छ। र त्यो हिसाबले समेट्दाखेरि चाहिँ जुन क्लाइमेक्स बनाइएको छ नि यो चलचित्रभित्र चाहिँ क्लाइमेक्स मलाई एकदम मन पर्यो। अलिकति थोरै स्याड र धेरै खुसी मिल्ने खालको क्लाइमेक्स छ, अलिकति स्याड पनि छ क्लाइमेक्स र धेरै खुसी मिल्ने खालको क्लाइमेक्स पनि छ। ह्याप्पी एन्डिङ छ, एकदमै मनपर्छ। जे होस् तपाईँले प्रायः जसो फिल्ममा देख्नुहुन्छ नि, एउटा लभ स्टोरी फिल्ममा स्याड एन्डिङ हुन्छ कि कहिले हिरो मर्ने कहिले के हुने यस्तो टाइपको चाहिँ एन्डिङ हुन्छ होइन। तर यो चलचित्रभित्र चाहिँ तपाईँले ह्याप्पी एन्डिङ पाउनुहुन्छ। अब कस्तो खालको ह्याप्पी एन्डिङ भन्ने बुझ्न त फिल्म नै हेर्न जानु होला, यो मैले सल्लाह दिन्छु। तर जस तपाईँ दिलखुस हुन्छ क्लाइमेक्स हेरिसकेपछि, विशेष क्लाइमेक्स अन्तिममा चाहिँ तपाईँलाई एकदमै मनपर्छ, राम्रो लाग्छ। आफूले सोचे जस्तै क्लाइमेक्स हुँदा चाहिँ चलचित्र चाहिँ एकदम चित्त बुझ्दो भयो जस्तो चाहिँ फिल आउँछ। क्लाइमेक्सको पाटोमा पनि म एकदमै सन्तुष्ट छु। त्यसै गरी अर्को भनेको यो चलचित्रभित्रको सिनेमेटोग्राफी पनि एकदमै राम्रो छ। विशेष गरी पोखराको सिन्सहरू सबै राखिएको छ, धेरै जसो चाहिँ विशेष गरी पोखराको धेरै सिनहरू छ, पोखरामा चाहिँ बढी सुटिङ गरिएको रहेछ र एकदमै राम्रो तरिकाले त्यो सिनहरूलाई खिचिएको छ, एकदमै राम्रो तरिकाले त्यसलाई चाहिँ पर्दामा देखाइएको छ। सिनेमेटोग्राफी मलाई एकदमै बबाल लाग्यो। त्यसै गरी अर्को मलाई बिजिएमको पाटोहरू पनि एकदमै राम्रो लाग्यो। लगभग लगभग अब जुन एउटा स्याड मोडमा चाहिँ एउटा बज्ने बिजिएम होइन, अनि एउटा कमेडी मोडमा बज्ने बिजिएम होइन, प्रेमिल भावमा बज्ने बिजिएम, एउटा डाइनामिक्स देखिएको छ बिजिएममा पनि, एकदमै राम्रो लाग्यो। अनि कस्तो छ भने यो बिजिएम प्लस यता कलाकारको अभिनय सबै गर्दाखेरि कता कता तपाईँको आँखाबाट आँसु पनि निस्किन्छ कि। यो चलचित्र हेर्दाखेरि तपाईँको हाँसोले तपाईँको हल्का पेट पनि दुख्छ होइन, राजाराम पौडेलको विशेष कमेडीले। र पल शाह दीपिका प्रसाईको जुन त्यो मायाको उतार चढाव छ नि, जुन त्यो मिलन बिछोडको कथा छ नि, त्यसले त तपाईँको आँखाबाट आँसु पनि निकालिदिन्छ कि। विशेष गरी पल शाहको जुन अभिनय छ नि, त्यसले तपाईँको हृदयलाई चिर्न सक्छ, त्यसले तपाईँको हृदयलाई छुन सक्छ। यो चाहिँ पक्का मैले देखेँ होइन। यो यसमा चाहिँ बिजिएमले पनि ठुलो खेल खेलेको छ। एकदमै मलाई यो सबै कुराहरू चाहिँ यो चलचित्रभित्रको एकदमै मन पर्यो सर।
सही हो, सही हो। अब तपाईँले चलचित्रको धेरै नै गुणगान गाउनुभयो होइन, सम्पूर्ण कुरा राम्रो छ भन्नुभयो। अब केही अलिकति कमी कमजोरीका पक्षहरू त केही होला नि त, यसो भनिदिनु त्यसको बारेमा पनि।
यस्तो छ सर, कमी कमजोरीको पक्षहरू अब हुन त मलाई लागेको होइन, अलिकति कस्तो भने मलाई यो चलचित्रभित्रको गीत अझै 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 दमदार नभएको हो कि भन्ने फिल भएको के।
गीत सङ्गीतको हुन त गीतहरू लगभग हामीले युट्युबमा नि हेरेको, युट्युबमा पनि गीत त्यति बवाल भयो भनेर रिभ्यू आएको चाहिँ छैन गीतको होइन, त्यस्तै अलिकति फिल भएको, गीत सङ्गीत अझै अझै बवाल हुन्थ्यो कि भन्ने चाहिँ मलाई फिल भएको होइन। एउटा कुरा चाहिँ मलाई त्यो लागेको र अलिकति थोरै अझै एक्स्ट्रा चाहिँ जस्तै अलिअलि फाइट्सहरू यसो राखेर होइन, अलिअलि मसलाहरू पनि थोरै अलिकति एड गरिदिएको भए अझै अझै सुनमा सुगन्ध हुन्थ्यो कि।
मसला।
हुन त फिल्म अलरेडी सुनै छ, तर यी कुराहरू अलि मसला अलिकति फाइटहरू एक्स्ट्रा राखिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, यो चाहिँ मलाई लाग्यो। नत्र भने चलचित्र चाहिँ एकदमै पैसा वसुल छ भनेर भन्न चाहिँ सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि यो फिल्मलाई तपाईँले 5मा कति स्टार दिन चाहनुहुन्छ?
यो चलचित्रलाई सर म 5मा 4 स्टार दिन चाहन्छु। हुन त मैले लाज शरणलाई पनि 4 स्टारै दिएको थिएँ होइन, त्यसको रिभ्यू हेर्नु भएको छैन भने गएर हेर्नु होला। यसलाई पनि 4 स्टार दिनुपर्छ, किनभने यो चलचित्र आफ्नो जुन क्याटेगोरी छ नि, लभ स्टोरी क्याटेगोरी, यो जनरामा चाहिँ एकदमै जस्टिफाई गर्ने चलचित्र छ, एकदमै दर्शकको हृदय जित्ने खाले चलचित्र छ होइन। पक्कै पनि यो चलचित्रलाई चाहिँ अलिकति सो कम दिए पनि दर्शकहरूले साथ सपोर्ट दिएका छन् र यसको वर्ड अफ माउथ पनि स्ट्रङ आउँछ पक्का पनि, यो चाहिँ मैले विश्वास लिएको छु। र मेरो तर्फबाट यो चलचित्रलाई 4 स्टार, 1 स्टार मैले अलिकति कम दिएको चाहिँ त्यही अलि थोरै अझै एक्स्ट्रा कुराहरू थोरै अझै भइदिएको भए चाहिँ हुन्थ्यो भन्ने कुराले मात्रै मैले अलिकति स्टार 1 घटाइदिएँ। नत्र भने यो चलचित्र यदि अब लभ स्टोरी फिल्म मन पराउने व्यक्तिले त यो चलचित्रलाई 5मा 5 स्टार पनि दिन्छन् सर, त्यति दिन मिल्ने चलचित्र छ।
हो, हो,
अब जो लभ स्टोरी फिल्मप्रति एकदमै बढी चाहिँ ऊ छ नि, एट्र्याक्ट हुन्छ नि, एकदमै लभ स्टोरी फिल्म मन पराउने व्यक्तिहरूको लागि त यो त 5मा 5 त हो सर, मजाले भन्न सकिन्छ। मलाई पनि मनपर्छ लभ स्टोरी फिल्म, त्यो हिसाबले मैले पनि लगभग लगभग 5मा 5 दिन्थेँ होला। केही अलिकति थोरै कुराहरूमा मैले कमी देखेको भएर मात्रै 5मा 4 दिएँ, नत्र भने यो चलचित्र चाहिँ पूर्ण रूपमा पैसा वसुल छ। हेर्न जाने योजना बनाउनु भएको छ भने ढुक्क भएर हेर्दा हुन्छ, सोचेभन्दा तपाईँले बढी नै पाउनुहुन्छ यो चलचित्रभित्र, यति चाहिँ मैले भन्न सक्छु सर।
सही हो, सही हो, सही हो। अनि के सर, यो फिल्मले होइन रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा कति कमायो होइन, आज दोस्रो दिनमा कतिको धमाका मचाउला त यसो भनिदिनुहोस् अब।
हिजो रिलिजको पहिलो दिनमा सर यो चलचित्रले करिब करिब 50 लाख बराबरको कलेक्सन गरेको मैले जानकारी प्राप्त गरेको छु। किनभने हिजो भलै सो कम पाओस्, हुन त अब लाज शरमको तुलनामा सो कम छ, तर सो कम भए पनि यो चलचित्रलाई दर्शकहरूले साथ सपोर्ट दिए होइन। हामी जाँदा पनि लगभग लगभग 50-60% को अकुपेन्सी थियो भनेपछि लगभग लगभग ठिक छ होइन। अब लाज शरणमा 1 करोड कमाउँछ भने यसले 50 लाख किन कमाउँदैन, कमाउँछ त होइन, आधै त हो, मजाले कमाउँछ। 50 लाख चाहिँ यसले हिजो लगभग लगभग कमाएको हामीले चाहिँ अनुमान लगाएका छौँ भने आज रिलिजको दोस्रो दिनमा हिजोको वर्ड अफ माउथले अलिकति काम गरेर यो चलचित्रको सोहरू पनि अलिकति बढ्ने, साथै यो चलचित्रको कलेक्सनमा पनि हिजोको तुलनामा सुधार आउन सक्ने सम्भावना पनि अझै वृद्धि हुन सक्ने सम्भावना पनि मैले प्रबल मात्रामा देखेको छु सर।
ठिक छ, ठिक छ, ठिक छ। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यही हो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरूले पनि चलचित्र मायावीलाई हेर्नुभयो कि नै हलमा गएर हेरेर आउनुभयो भने कस्तो लाग्यो, आज हामीले दिएको यो रिभ्यू दुधको दुध पानीको पानी लाग्यो कि लागेन अथवा मन परेन के छ, तपाईँहरूले आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यदि तपाईँहरू पल्साको फ्यान हुनुहुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग मायावी भनेर लेख्न नबिर्सिनु होला र यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला, किनभने यो भिडियोले पनि पक्कै पनि मायावी चलचित्रलाई अलिकति केही योगदान दिनेछ होइन, चलचित्र चल्नको लागि भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। पक्कै पनि हाम्रो नेपाली फिल्महरू, राम्रो फिल्महरू सबैलाई साथ सपोर्ट दिनुपर्छ भन्ने हाम्रो विचार छ, तपाईँहरूले पनि दिनुहोला। यही मेरो अन्तिम सन्देश रहेको छ। अर्को भिडियोमा फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.